लालीगुराँस मिडियाका सञ्चालक कमल सरगममाथि हर्क साम्पाङ समर्थकको आक्रमणले उनलाई मानसिक आघात सिर्जना गरेको बताएका छन्। सरगमद्वारा सञ्चालित मिडियाले हर्क साम्पाङका विषयमा केही समाचार प्रसारण गर्दा उनीहरूबीच मतभेद भएको थियो। उक्त मतभेद पश्चात हर्क समर्थकले आफूमाथि व्यक्तिगत आक्रमण गरेको बताएका छन्।
हिजो हर्क साम्पाङज्यूले एउटा स्ट्याटस लेख्नुभयो लालीगुराँसलाई लक्षित गरेर। त्यसपछि हर्क साम्पाङका समर्थकहरूले मेरा पर्सनल्ली हुन्छ नि, मेरो बच्चाहरूको फोटोमा आएर मेरो एट्याक गरिरहेका कि कमेन्टहरू कस्तो गरेको नि, यसका छोराछोरी मागेर खान परोस भनेर होइन, यस्तो नराम्रो नराम्रो कमेन्ट गरिरहेको कि मलाई गाली गरिरहेको, ए यो चाहिँ बाटोमा दुर्घटनामा परेर मरोस्, यो चाहिँ परिवार, यसको परिवार त हवस् नहोस्, यस्तो यस्तो गरेर सराप्न आएको के। मैले चाहिँ म कसैको व्यक्तिगत रूपमा म कसैलाई यसरी रिप्लाई दिन पनि चाहेको थिएन होइन। मैले पहिला पनि भने, अहिले पनि भन्छु, म हर्क साम्पाङको त्यति धेरै समर्थक हुँ जति उनका समर्थकहरू त्यस्ता छैनन् होला कि, मलाई त्यति राम्रो लाग्छ। केही कुराहरू मन नपर्न सक्छ, पर्सनली उहाँको केही कुराहरू चित्त नबुझ्न सक्छ, उहाँका केही निर्णयहरू गलत लाग्न सक्छ। त्यो समाचारको कोणबाट रिप्लाई भइसकेको थियो, त्यो समाचार बन्ने कुरा हो नि त होइन। समाचार बनेको हिसाबमा उहाँले मिडियालाई भन्नुभएको हो, अनि मलाई पर्सनली आएर कमेन्ट गरिरहेको के।
सरगमले आफ्नो परिवारलाई समेत हर्क समर्थकले गाली दिएको दुखेसो पोखेका छन्। हर्क साम्पाङको आफू ठूलो समर्थक भए पनि चित्त नबुझेको कुरामा आवाज उठाउँदा आफ्ना बालबच्चालाई समेत गाली आएकोमा उनी दुखी छन्।
कस्तो अचम्म लागेको होइन, कस्तो संस्कार। म यो कुरामा जस्तो रास्वपाका समर्थकहरूप्रति पनि मेरो एकदमै चाहिँ चित्त दुखै छ। एमाले, काङ्ग्रेस, माओवादीका यी सबैका के, किनभने सबै के समर्थक भनिसकेपछि अरूकोमा गएर पर्सनल एट्याक गर्ने के, चित्त नबुझेको कुरा त भन्न पाइन्छ नि। कहिलेकाहीँ मैले माओवादीको विषयमा नराम्रो समाचार भनौँ, अहिले नेकपा भएको छ बनायो भने पनि उहाँहरूका समर्थकहरू यसै गरी आउने, एमालेका समाचारहरू भयो भने पनि त्यसरी आउने, हुँदा हुँदै हर्क साम्पाङका समर्थकहरू त्यसरी आए। यति धेरै नराम्रो कमेन्टहरू लेखिरहेछन् नि, यस्तो नमजा लाग्यो नि। हाम्रो समाज कता गइरहेछ, किन यस्तो भइरहेछ होइन। मैले स्क्रिनसट राखेको छु नि, एउटा परिवारको तस्बिरमा आएर यस्तोसम्मको कमेन्ट गर्न सक्ने, मैले कति त केही रिप्लाई नदिइकन ब्लक पनि हाने होइन। म यस्तो रिप्लाई दिने सोचमा पनि थिएन, तर मैले धेरै साथीहरूले स्क्रिनसट पठाएर हेर्नुहोस् त यस्तो यस्तो कमेन्ट गरिरहेछन् भनेर भनिसकेपछि मैले त्यो पनि फेक आइडीबाट होइन, अनि उहाँहरूको प्रोफाइल हेऱ्यो भने सबै हर्कजीको पोस्टहरू सेयर गरिरहेको। अनि मलाई मनमा नै लाग्यो, हामी अर्कालाई संस्कार सिकाइरहेछौँ तर आफू कति कस्तो असंस्कार के अरे संस्कारहीन भइरहेछौँ भन्ने फिल गरेँ कि। म यति भन्छु, कसैको समर्थक हुँदैमा कसैलाई तुच्छ गाली पनि नगर्नुहोस्। मलाई गर्नुहोस् न ल, ठिक छ, मेरो गल्ती छ भने मलाई गाली गर्नुहोस्, मेरो बालबच्चा परिवारलाई छुने काम नगर्नुहोस्। बुझ्नुभयो नि, मेरो बालबच्चा परिवारले तपाईँहरूको केही बिगारेको छैन। न मैले हर्क साम्पाङको परिवारलाई छोएर कुनै समाचार बनाएको छु, न अरू कुनै त्यसरी परिवारको पर्सनली एट्याकमा म आजसम्म मेरो मिडिया लागेको छ। किनभने मैले निष्पक्ष पत्रकारिता गरेँ गरिनँ त्यो जाँच्ने तपाईँहरूकै जिम्मा हो। मैले निष्पक्ष गरिनँ भने त्यसलाई सुधार भन्ने तपाईँहरूको काम होला, तर अर्काको पर्सनली एट्याक गर्न आउनुपर्ने कुनै काम मैले बिगारेको छैन। यति भन्छु, तपाईँहरूले अरूलाई गाली गर्दै गर्दा त्यो गाली आफूतिर नफर्कियोस्।